विरुद्ध नबोल्नु आफैमाथि थप अन्याय गर्नु सरह हो। जसरी थोपा थोपा पानी मिलेर समुद्र बन्छ, त्यसरी प्रत्येक एक एक नेपालीले सोचे, ध्यान दिएर बोले अवश्य केही हुनेछ, केही हुनेछ। अहिले जनता विभाजित छन् अवस्थाको आधारमा समाज विभाजित छ दलको नाममा, सिङ्गो मुलुक विभाजित छ राजनीतिको नाममा। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको रक्षा के सबैको साझा स्वार्थ बन्न सक्दैन र? हो, यही प्रश्न खोज्दै आम नेपाली माझ राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षार्थ आवाज लिएर पुग्ने उद्देश्यको साथ यो पार्टी अगाडि सरेको छ। मुलुक अझै पनि सक्रमबाट नै गुज्रिरहेको छ। विक्रम सम्वत 2007 सालदेखि हामी लगभग दशक बिराएर विभिन्न परिवर्तन हुँदै गुज्रिरहेका छौँ, तर परिवर्तन मात्रै सबथोक होइन। राज्य सञ्चालन विधि महत्त्वपूर्ण हो भन्ने पुष्टि बारम्बार परिवर्तनले गर्दै आएका छन्। नेपाल दक्षिण एसियाको मात्र नभई विश्वकै पुरानो देशको रूपमा उभिएको छ। कहिले कसैको दास बन्नु नपरेको गौरवमय इतिहास हामीसँग छ। यो देश परापूर्वकालमा ऋषिमुनिहरूको पवित्र स्थलदेखि नेपाल एकीकरण पूर्व र त्यसपछि धेरै उतार चढावहरू आए, तर न मेटियो न त मासियो नै। नेपाल देश चिनिँदादेखि नै सनातन हिन्दू राष्ट्रको पहिचान बनाएको नेपालले अब त्यो परिचय गुमाएको छ। किन त्यो परिचय गुमाउनु पर्यो? यो त्यसको जवाफ दिन कोही पनि अगाडि आउन सकेका छैनन्। पुनर्स्थापित संसदको एउटा बैठकले नेपालको धेरै परिचयलाई बलात् हटायो। किन हटायो? किन बोल्दैनन् राजनीतिका यी ठेकदारहरू? धर्म हराए संस्कृति मेटिन्छ, संस्कृति मेटिए पहिचान हराउँछ, पहिचान हराए जाति हराउँछ, जाति हराए मुलुक बाँकी रहला त? यो अवस्था किन भित्रिँदैछ? यो मुलुकमा शान्तिगामी सामाजिक सद्भावको गतिलो उदाहरण बनेर बसेका नेपाली नेपाली बीच वैमनस्यको खाडल नदेखिने गरी खनिन थालिएको छ। यसप्रति हामी सचेत बन्ने कि नबन्ने? त्यो एक समय थियो मुलुकले खाद्यान्न लगायत धेरै वस्तुहरू निर्यात गर्दै गर्थ्यो, तर अहिले केवल आयात मात्र बढ्दो देशको अर्थतन्त्र चौपट बनिरहेको छ। भान्सादेखि धुरीसम्म र बजारदेखि गाउँसम्म विदेशी वस्तुले भरिन थालेको छ। खेतबारी बाँझो राखेर, गोठहरू रित्तो राखेर, गाउँघर सुनसान पारेर खाडीतिर खनिने युवाहरूको लर्को रोकिएको छैन। त्यही विदेशीका युवाहरूले पठाएको रेमिट्यान्समा रमाउने सरकारले मुलुकलाई कुन समृद्धि दिन खोजेको हो? निर्लज्ज विदेशी हस्तक्षेप, राष्ट्रिय सवालको विषयमा देखिएको कमजोर निर्णयहरू, सत्ताकालीन हुने फोहोरी खेल, राष्ट्रिय गौरवको आयोजनामा देखिएको कमिसन खेल, सरकारी सबै निकाय भ्रष्टाचारमा चुर्लुम्म डुब्न र सुशासनको बढ्दो अभावले मुलुक कतातिर गइरहेको छ, यो गम्भीर भएर सोच्नु पर्ने विषय बनेको छ। नेपाल राष्ट्रिय सनातन पार्टी आम नेपालीलाई एकै सूत्रमा उनेर सनातनी परम्पराको रक्षा गर्दै हिन्दू धर्म संस्कारको परिचय र पहिचानमा आँच आउन नदिन सदैव क्रियाशील रहनेछ। हिमाल, पहाड र तराई बीचको अन्योन्याश्रित सम्बन्धमा खलल ल्याउने खोज्ने तत्त्वहरू सक्रिय रहेकोले त्यस्ता तत्त्व विरुद्ध आम नेपालीलाई सचेत गराई राष्ट्रिय एवं सामाजिक एकता र अखण्डताको जगलाई थप मजबुत बनाई आपसी भाइचारा र सद्भावलाई अझै परिपक्व बनाएर मुलुक निर्माणको एकीकृत प्रयासलाई बढावा दिने हरेक नेपाली नागरिक जोसँग नागरिकता पाउने अधिकार छ, उनीहरूले नागरिकता पाउनुपर्छ। नेपाली नागरिकको नाममा जथाभावी नागरिकता वितरणले राष्ट्रियतामाथि गम्भीर प्रश्न खडा गरेको छ।
त्यहाँ कसैलाई हेलमेट बनाउन सोध न, यो पुलिस थाना कहाँ छ, चौकी कहाँ छ?
नेपाल राष्ट्रिय सनातन पार्टी राष्ट्रियतामाथि खेलवाड गर्ने यो प्रवृत्ति विरुद्ध खरो ढङ्गबाट पेश हुनेछ।
रिपोर्टर्स क्लब
जन्मदेखि नै स्वाधीन र स्वतन्त्र मुलुक नेपाल अहिले दिनानुदिन पराधीन बन्दैछ। चाकडी र लम्पसारवाद अहिले सत्ता स्वार्थको पहिलो र प्रमुख हतियार हो। हाम्रा पुर्खा बलभद्र र भक्ति थापाले नाला पानीमा भोक प्यासालाई थाती राखेर मुलुकको रक्षा गरेको गौरवमय इतिहासको पान्नाहरू च्यातिन खोजिँदा पनि लाचार भई सहेर बस्न सक्ने भएको छ। अहिलेको सरकार, नेताहरू तथा नीति निर्माण तहका व्यक्तिहरूको गैर जिम्मेवारीका कारण देश सङ्कटमा फस्दै गएको अवस्थामा आम नेपालीलाई सचेत बनाउन अब नेपाल राष्ट्रिय सनातन पार्टी सक्रिय बन्नेछ। राष्ट्रिय गौरवका मासिएका उद्योग धन्दा र कल कारखाना पुनर्स्थापना गरी पर्यटन प्रवर्धनमा दह्रो कदम चालेर विदेशिन बाध्य भएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गराउन दत्तचित्त भई लाग्नु परेको छ। सनातन पार्टीको आदर्श। सनातनी परम्परा नेपालको वास्तविक परिचय। नेपाली समाजलाई अनुशासन र आदर्शमा बाँध्ने परम्परा नै नेपालको सनातनी परम्परा हो। आदिकालदेखि नै ऋषिमुनिहरूको तपोभूमि मात्र नभई देवभूमिको रूपमा मान्यता पाएको नेपालमा परम्परागत मूल्य मान्यता अझै पनि विश्राम लिएको छैन। तर यसो भन्दैमा ढुक्क परेर बस्ने अवस्था भनी रहेन। नेपाली संस्कृति र संस्कार एवं मूल्य मान्यता माथिको निरन्तर प्रहारको एउटा कडीका हो धर्मनिरपेक्षता। कडी हो धर्मनिरपेक्षता। यसको आडमा नेपाल र नेपालीमाथि गिर खेल्ने क्रम जारी रहेकोले आफ्नो मूल्य मान्यता र धर्म संस्कृतिको रक्षार्थ अब आम नेपाली एक ठाउँमा उभिनु आवश्यक भइसकेको छ। वैदेशिक नीतिमा पञ्चशील सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई प्राथमिकता साथ अवलम्बन गरी युवाहरूलाई स्वरोजगार गराई खेलकुद तथा राष्ट्रिय प्रतिष्ठा अभिवृद्धि गर्ने कार्यमा संलग्न गराउन, स्तरीय शिक्षा र प्राविधिक विषयहरूको अध्ययन सामान्य नागरिकको पहुँचभन्दा बाहिर नजाने गरी निजी र सामुदायिक विद्यालयहरूमा देखिएको अन्तर र अन्य शैक्षिक विकृतिहरूको निर्मूल पार्न। अहिले मुलुकको सार्वभौमिकतामाथि सर्वत्र आक्रमण बढेको छ। सीमा मिचेको मात्र छैन, नेपालले अन्तर्राष्ट्रिय मञ्चमा नै स्वतन्त्र मुलुकको छवि गुमाउने सम्भावना बढ्दो छ। नेपाल आन्तरिक राजनीतिमा खुलेआम हस्तक्षेप स्वीकार गरेर राजनैतिक दलहरूले गरेको गल्तीले मुलुक एकपछि अर्को सङ्कटमा फस्दैछ। पृथ्वीनारायण शाहको योगदानले एउटै सूत्रमा उनिएको मुलुक नेपालमाथि बढ्दो सङ्कटप्रति सचेत नबने पराधीनता स्वीकार गर्नुपर्ने जस्तो लज्जास्पद र मृत्युतुल्य अवस्था वरण गर्नुपर्ने सम्मको अवस्था नआउला भन्न सकिन्न। त्यसैले राष्ट्रियताको लागि आम नेपाली गम्भीर भएर सोच्नुपर्ने भएको छ। जय मातृभूमि जननी जन्मभूमि स्वर्गदीपी गरियासी भन्दै मेरो यो प्रेस विज्ञप्ति यहीँ नै मैले टुङ्ग्याउँछु। धन्यवाद।
होइन, कार्यक्रम त भयो होइन, तपाईँहरूको पार्टी मात्र घोषणा हो कि दल पनि दर्ता हुन्छ?
दल दर्ता भइसक्यो, दल दर्ता भइसक्यो, यो दल दर्ता हुने होइन, सबै दर्ता भइसक्यो।
भइसक्यो।
अब हामीले यो नेपाल राष्ट्रिय सनातन पार्टीको कार्यक्रम चाहिँ अब हामीले जिल्लामा जिल्ला कमिटी गठन गर्छौँ र हाम्रो क्रियाशील सदस्यहरू, साधारण सदस्यहरू हामीले चाहिँ त्यसको लागि सार्छौँ र हामीले राष्ट्रियता र राष्ट्रिय स्वाधीनको रक्षा गर्दै आम नेपालीलाई मुलुकको ऐतिहासिक गौरवप्रति थप सचेत बनाएर स्वाभिमान बनाउनेतर्फ पनि हामी अब हाम्रो कार्यक्रममा त्यो पनि छ। र अनि हाम्रो कार्यक्रममा चाहिँ के छ भने नेपाली नागरिक जोसँग नागरिकता पाउने अधिकार छ उनीहरूले नागरिकता पाउनुपर्छ, तर नेपाली नागरिकको नाममा जथाभावी नागरिकता वितरणले राष्ट्रियतामाथि गम्भीर प्रश्न खडा गरेको छ। त्यसको लागि पनि हाम्रो कार्यक्रम अब आगामी हाम्रो त्यसमा पनि हामी अगाडि बढ्छौँ। र विश्वमा नेपाललाई चिनिनादेखि नै अब सनातनी हिन्दू राष्ट्र र विश्वमा एकमात्रै परिचित हिन्दू राष्ट्र नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नको लागि चाहिँ हामीले धर्म संस्कृति र परम्पराको सम्वर्धन र संरक्षणको लागि पनि हाम्रो कार्यक्रममा अब आउने कार्यक्रममा हामीले त्यो पनि सञ्चालन गर्छौँ।
यो तपाईँहरूको पार्टी अब एउटा हिन्दू धर्मप्रति आस्था राख्ने भन्ने एउटा बुझियो होइन, अनि राज संस्थाप्रति पनि यसले सद्भाव राख्छ के छ?
हजुर हजुर। अब राज संस्थापट्टि चाहिँ अब त्यो चाहिँ तपाईँको राज संस्थापट्टि चाहिँ तपाईँको यसमा चाहिँ हामीले के सोचेछौँ भने उहाँको चाहिँ जन्मसङ्ग्रहबाट नै चाहिँ पुष्टि गर्न सक्छ। यो हामीले अहिले राज संस्थापट्टि चाहिँ हामीले त्यो केही भिजन चाहिँ राखेको छैनौँ। अब यो राज संस्थालाई पनि जन्मसङ्ग्रहबाट नै यसलाई चाहिँ यसको पुष्टि गर्न सकिन्छ।
छिनोफानो गर्नु।
हजुर हजुर।
देशमा फेरि यति धेरै पार्टी छन्, तपाईँहरूले फेरि एउटा पार्टी किन थप गर्नुभयो?
यो हाम्रो सनातनदेखि नै नेपाललाई चिनिँदादेखि नै सनातन हिन्दू राष्ट्र र विश्वमा एक परिचित हिन्दू राष्ट्र नेपाललाई चाहिँ अहिले चाहिँ एउटा सानो टुकडी संसदको टुकडीले चाहिँ उसलाई चाहिँ हटाएर चाहिँ धर्मनिरपेक्षता ल्याएर अहिले देशमा धेरै अराजकता र अस्थिरता बढिरहेको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्था गर्नको लागि नै हामीले चाहिँ यो नेपाल राष्ट्रिय सनातन पार्टी चाहिँ हामीले चाहिँ खडा गरेका हौँ। देशमा भएको विसङ्गति, भ्रष्टाचार, अब यो सबै कुरा त हजुरहरूलाई पनि थाहा छ कि यतिसम्म यस्तो भइराखेको छ। यसलाई चाहिँ हामीले सधैँ अन्याय र हस्तक्षेप सहनु पनि त्यो पनि आफूले पनि पाप गरेर सरह हुने भन्ने हाम्रो चाहिँ मान्यता छ।
कि हिन्दू राष्ट्र बनाउँदै छाड्नुहुन्छ नेपालमा?
हिन्दू राष्ट्र त त्यो 94% जुन देशमा चाहिँ हिन्दू संस्कारले र 94% यहाँको जनताहरू हिन्दूमा जन्मिँदादेखि नै हिन्दू सनातन हिन्दू राष्ट्र भनेकोलाई चाहिँ त्यो हिन्दू राष्ट्र त स्थापना त भइहाल्छ, त्यसको लागि त चिन्तै गर्नु पर्दैन।
कहिलेसम्म हुन्छ? कहिलेसम्म?
अब यो धेरै समय लाग्दैन। अब प्रत्येक जनता नेपाली नागरिकले जानिसकेको छन् कि हामी पनि झुकिएको छौँ भनेर।
यो हिन्दू धर्मप्रति आस्था राख्ने त अरू राजनीतिक दलहरू पनि छ, तिनीहरूलाई सहयोग नगरेर छुट्टै अर्को पार्टी किन?
सत्यलाई अलिकति टाइम लाग्छ। यस्तो भयो, यो हाम्रो चाहिँ कस्तो भने हामी चाहिँ जे हाम्रो पार्टीको चाहिँ कस्तो छ भने हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यही बोल्छौँ हामीले चाहिँ। अब यो चाहिँ लामो समयमा चाहिँ त्यो उतार चढाव भएर चाहिँ हामी बस्न चाहेनौँ। हाम्रो पार्टीको निर्णय चाहिँ हामीले निरन्तरता दिएर नै हामी चाहिँ काम कर्ममा चाहिँ एकदम सत्यमै हामी अगाडि बढ्छौँ भनेर हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ लिएको छ। त्यस कारणले हामीले चाहिँ हिन्दू राष्ट्रलाई अरू पार्टीहरूसँग नजान कारण चाहिँ त्यही नै हो।
यो पार्टीमा अहिलेसम्म कतिजना सदस्यहरू छ र कुन कुन जिल्लामा यसको सङ्गठन बनाउनु भएको छ?
सदस्यहरू।
यसको 7वटै प्रदेश कमिटी गठन भइसक्यो अनि 3 जिल्लामा जिल्ला कमिटी पनि गठन भइसकेको छ र हाम्रो केन्द्रीय
जिल्ला भन्नु जिल्ला कुन कुन जिल्लामा?
जिल्ला कमिटीमा कुन कुन ठाउँमा?
अब अहिले हाम्रो चितवन जिल्लामा अब यो पनि यसपछि हाम्रो त्यहाँ पनि पत्रकार सम्मेलन हुन्छ। अनि 2 नम्बर अनि उसमा के अरे पोखरामा अब चाहिँ हाम्रो अनि तपाईँको गौरमा 3 ठाउँमा चाहिँ हाम्रो यो यसपछि हाम्रो पत्रकार सम्मेलन भएर त्यो हजुरहरूलाई जानकारी गराउँछौँ। त्यो।